कस्तो म त बिर्सेँ नि हिजो।
अनि किमसरको लागि हामीले अर्को
ए हो र,
होला, हाम्रो कुनै पार्टीको होइन, कुनै जात धर्मको होइन, यो हाम्रो प्राउड फिल हो होइन।
एडभेन्चर कस्तो वाउ, दामी, कस्तो दामी देखिरहेको त यार। यो मुगलिनको बाटोमा चाहिँ यति धेरै यो ट्रकहरू होइन अनि मालवाहक गाडीहरू हिँड्छ नि, पुरै हिँड्नै गाह्रो बनाइन्छ क्या सानो सानो गाडीहरूको लागि चाहिँ, पुरै बाटो कप्दिने।
ल झन्डा हरायो।
अनि झन्डा झरेछ नि मेरो त।
लागेर त भइसक्यो होइन। तिमीले म त मर्न लाग्यो। त्रिशुली भयो।
कुन चाहिँ हो त्रिशुली भने कुन चाहिँ हो?
म त मुगलिन पारी तरेर गण्डकी भनेको। एउटा टिकटक भिडियो बनाएको थिएँ।
ए झर्लाई कस्तो बवाल छ है। अ भोइ कस्तो रिङ्गटा चल्दिरह।
मलाई मर्नु मन छ भने यहाँबाट
आमामा, यो कोसीको नाम के हो? आमामा, यहाँ त यार बबाल छ त हौ। दाइ अब हामी कहाँ आयौँ? ल साथीहरू, यो के चोक हो होइन, यहाँबाट चाहिँ हामीले राइट टर्न लिनुपर्ने रहेछ। पोखरा 5 आइसक्यो त हामी त। पोखरामा इनड्राइभ कस्तो रहेछ है त, हेरिदिउँ है त। अनलाइन 3:30 भइसकेको छ यार। ए आउँदो रहेछ दाइ, 1.9 किलोमिटर गएर भोलि।
बागलुङबाट ढोरपाटन त मुगलिनबाट यहाँ यति लाग्छ होला।
ए हो,
म त गएको छैन, त टाढा हो कि मध्यपहाडी हो। यो दमौलीसम्म जोडिसकेछ लमजुङ त।
ए हजुर।
अब लमजुङबाट यहाँ कास्कीमा यहाँ जोड्न बाँकी नै छ। त्यो जोड्यो भने।
कहाँबाट हो दिदी घान्द्रुक जाने चाहिँ? यहाँबाट हो? ओ
तर टाइम त लाग्छ 1 घन्टाभन्दा बेसी।
बागलुङ पुग्नलाई घान्द्रुक? ए मात्र 18 किलोमिटर? ओ माइला गड यार, यहाँ त कत्रो ठुलो पुल रहेछ हौ। यो त नेपालकै लामो पुल हो क्या हौ। मान्छे हिँडिरह नि, म तपाईँहरूलाई रोकेर देखाइदिन्छु ल। ओ आमामामा यार, धैट कत्रो हाइटमा त हौ। नेपालको नक्सा जस्तै नक्सा भएको जिल्लाको नाम के हो भनेर पहिला पहिला पढिन्थ्यो क्या स्कुलमा होइन, बागलुङ भनेर। र त्यही बागलुङमा हामी चाहिँ आइपुग्यौँ है साथीहरू। So what's up everyone, welcome back to my another episode. र I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र सदस्य आज पनि न्यू डे न्यू ब्लग है। र आजको ब्लग चाहिँ एकदमै स्पेसल हुनेछ, किनभने हामी चाहिँ specially one of the best प्लेसमा जाँदैछौँ है। अनि अहिले चाहिँ म यहाँबाट निस्किसकेको छु। यहाँबाट भन्नुको मतलब म चाहिँ रुमबाट भर्खर निस्किसकेको छु। अनि हाम्रो दाई हुनुहुन्छ गल्ली राइस नेपाल, अनि त्यसपछि चाहिँ हाम्रो एसआर मोटो ब्लग है। अनि स्पेसली उहाँहरूसँग चाहिँ हाम्रो तल घटेकुलोमै भेटेर जाने भन्ने प्लान थियो है, तर त्यो प्लान अनुसार भइरहेको छैन, किनभने मेरो अलिकति यो ब्याग राख्नलाई चाहिँ हल्का प्रब्लम भयो क्या यहाँनिर मेरो बाइकमा चाहिँ होइन, हल्का मेरो स्ट्यान्डहरू केही पनि त्यो राख्न मिलेको थिएन नि त, त्यही भएर त्यस्तो भयो। अनि नर्मली यताउता गर्दाखेरि मेरो चाहिँ लेट भएको क्या, अनि त्यही भएर उहाँहरूसँग चाहिँ डाइरेक्ट हामी चाहिँ सीतापाइलामा भेट्ने प्लान गरेको छौँ। अनि सीतापाइलामा भेटेर सरस्वती जाने भन्ने सोच गरेको हो है। अनि आज चाहिँ भन्नुपर्दा म एकदमै एक्साइटेड छु है। किन एक्साइटेड छु भन्दाखेरि चाहिँ स्पेसली हाम्रो गल्ली राइस नेपाल एका सिक्किम लिम्बू होइन, उहाँको भिडियो चाहिँ म पहिलादेखि हेर्थेँ। अनि त्यस उहाँहरूसँग सँगै राइड जान पाउनु भनेको नै मेरो एउटा सौभाग्य टाइपको हो नि त होइन। अब उहाँको पहिला यस्तो उहाँहरूले अब जस्तो हुन्छ नि त दाइहरूले भिडियो बनाउँदाखेरि चाहिँ अब यस्तो खालको भिडियो बनाउन पाएँ भन्ने खालको भाइब आउँथ्यो नि त होइन, कहिले बनाउने होला म पनि बनाउन पाएँ भन्ने खालको हुन्थ्यो। स्पेसली अब त्यहाँ गएपछि एकदमै बवाल हुन्छ होला जस्तो लाग्दैछ, किनभने अब बाटो पनि अफ रोड एक त है, अफ रोड छ अरे बाटोमा बिचमा अब भन्ने कुरा सुन्नमा आएको छ। अनि के कस्तो हुन्छ त्यो त अब देख्न नै बाँकी छ साथीहरू। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु है। सो साथीहरू म चाहिँ होइन यहाँनिर कहाँ आइसकेँ भने वसुन्धरा आइपुग्न आँटिसकेँ। अब चाहिँ मेरो यहाँ किलोमिटर 0 पार्छु क्या। मैले चाहिँ माथि बुढानीलकण्ठदेखि नै गर्ने सोच गरेको थिएँ, मैले बिर्सेछु है। अब यहाँ 0 गर्छु ट्रिप क्या, 0 भयो है। यहाँनिर देख्न सक्नुहुन्छ 0 0 0 0.06 ट्रिप चाहिँ होइन। अब यहाँदेखि कति किलोमिटर छ त ढोरपाटन होइन, सट्ट अब तपाईँहरूलाई म देखाउन चाहन्छु क्या यहाँदेखि चाहिँ कति किलोमिटर भन्नाले वसुन्धरादेखि भन्दा हुन्छ, वसुन्धरादेखि अलिक माथितिर छु म होइन। वसुन्धरादेखि स्पेसली अब काठमाडौँदेखि नै भनौँ न, अब यो काठमाडौँदेखि चाहिँ ढोरपाटन कति किलोमिटर छ, अनि त्यस पछाडि बाटोमा के कस्तोहरू चाहिँ भ्यूहरू रहेछ होइन, कस्तो खालको चाहिँ बाटोहरू छ। अब ढोरपाटन कतिपय मान्छेहरू चाहिँ अब ढोरपाटन घुम्न जाने पनि हुन्छ नि त। सीतापाइला आर्मी पेट्रोल पम्प भनेपछि कता त त्यहाँ हुनुहुन्छ अरे दाईहरू चाहिँ होइन।
कता हो आर्यन पेट्रोल पम्प यहाँनिर यार।
A few moments later.
ब्यागले गर्दा दाइ मेरो पनि यहाँ ब्याग यस्तो मिलेको भए म छिट्टो आउँथेँ। मेरो ब्याग
झन्डा चाहिँ होइन, झन्डालाई पनि बाँधेर लाने प्लान गरेको यसरी तर अब यहाँ डन्ठी छैन, भरे धार्के सार्के कतातिर खाजा खाएको बेलामा त्यहाँ भाटा साटा मागेर अनि टक्कसँग लाएर जानुपर्छ होइन।
यो माथि खाजा खाने ठाउँतिर कहाँ धार्के पुग्छ खाजा खान।
अहिले चाहिँ यसलाई के गर्ने त भन्दाखेरि अहिले चाहिँ यसलाई के गर्ने भन्दा यसो गर्ने अनि यहाँ बाँध्ने।
हो बाटो भेट्यो भने म पनि किन्नु पऱ्यो यार एउटा।
सो यो चाहिँ पछि
कस्तो म त बिर्सेँ नि हिजो।
किमसरको लागि हामीले अर्को
ए हो र, हो यो कहाँ झुन्डाउने हो यो फेरि?
त नलिनु होला, हाम्रो कुनै पार्टीको होइन, कुनै जात धर्मको होइन, यो हाम्रो प्राउड फिल हो होइन। यो चाहिँ हाम्रो किराँतीको झन्डा हो, तपाईँहरूलाई अनर्थ नलिदिनु होला। हुन्छ ल।
ओके ल ल, यहाँ हाम्रो सरहरूको चाहिँ, सरको अनि दाईको चाहिँ एडभेन्चर कस्तो वाउ दामी, कस्तो दामी देखिरह दाइ यार
सो म्याम हामी कति एक्साइटेड छौँ त, यस्तो भयो भने चाहिँ मलाई छोडेर जानु मन लाग्छ।
लुक्स क्या। आम्मामा हाम्रो गली राइस दाई हो उहाँ चाहिँ होइन।
भिडियो गरिरहेछ।
अनि यता हाम्रो एसआर मोटो ब्लग टक्क लाएर ल हामी गयौँ, अब ढिलो पनि हुन्छ। फाइनली जे होस् उहाँहरूले चाहिँ मलाई एकदमै पर्खिनु भयो क्या। मेरो चाहिँ ब्यागले गर्दाखेरि कि एकदम लेट भयो होइन साथीहरू, ब्यागले गर्दा। ल सो हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ साथीहरू होइन। स्पेसली मलाई एकदमै पर्खिनु भयो, म त दाईहरूले लास्टै आज गाली खाने भयो भनेर सोचिरहेको थिएँ क्या मैले चाहिँ, डरो हान्ने भयो बुढोहरूले भनेर पुरा सोचिरहेको थिएँ होइन। किन भन्दाखेरि म ढिलो नै भएको हो क्या, अब्बरै ढिलो। मैले कति बिहान मिलाउन खोजेँ होइन, यो स्ट्यान्ड भन्दा नि त्यो अर्कै त्यो डोरीले चाहिँ मिलाएर गर्नु भनेर दाइले भन्नुभएको थियो नि त, तर त्यसरी गर्दा पनि भएन कि। अनि त्यसरी गर्दा पनि नभइसके पछाडि चाहिँ लास्टै ढिलो भएको हो क्या। अनि कस्तो टाइम त्यहाँ वेस्ट भयो नि त। अनि टाइम वेस्ट भइसके पछाडि चाहिँ खास ढिलो भएको हो होइन। माइले माया गर्नुहुन्छ दाइहरूले जे होस्, तर ढिलो चाहिँ आज साँच्चै ढिलो भएको यार। कस्तो मलाई अहिले पनि गिल्टी फिल भइरहेछ होइन, अब्बरै ढिलो भएको बिचरा तल घटेकुलोमा त्यत्रो पर्खिनु भएछ। अनि त्यस पछाडि यहाँनिर यहाँ आएर यहाँ सीतापाइला पेट्रोल पम्प पनि कति पर्खिनु भयो होइन। अघि नै के अरे अघि नै आएर होइन बसिरहनु भएर छ। अनि त्यस पछाडि मलाई देखेर चाहिँ अनि त्यहाँ जे होस् पेट्रोल पम्पमा जानुभयो रहेछ। अनि जे होस् यत्रो वेट गर्नुभयो, अनि specially thank you so much भन्न चाहन्छु उहाँहरूलाई चाहिँ होइन। अब चाहिँ बवाल हुन्छ है साथीहरू राइड, अब बवाल हुन्छ हाम्रो होइन, पुरै हाम्रो चाहिँ अब स्टार्ट भइसकेको छ राइड है। अब यहाँदेखि चाहिँ उता बवाल इन्जोय हुन्छ। साँच्ची नै भन्नुपर्दा चाहिँ म एकदमै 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 एक्साइटेड छु होइन। कहाँ नि म त अनि यस्तो खतरा राइडमा हिँड्ने मान्छे होइन नि त होइन, यसरी हिँडेको पनि छैन। हाम्रो त आजदेखि भनौँ न लगभग 4 दिन, 4 देखि 5 दिनसम्मको टुर हो क्या। अर्को कुरा पनि दाइहरूले चाहिँ म स्पेसल thanks भन्न चाहन्छु होइन, किन भन्दाखेरि चाहिँ जो प्लान चाहिँ अस्ति गर्दै हुन्थ्यो दाइले होइन, दाइहरूले मसँग चाहिँ अलिकति हुन्छ नि त्यो बाइक पनि राम्रो नभएको होइन, अनि बाइक साइक पनि राम्रो नभएको, अनि हुन्छ नि त अब जे होस् त्यसरी एडभेन्चर टुरमा जाँदाखेरि त हरेक कुराहरूको म्यानेज गर्नुपर्ने हुन्छ होइन। अनि त्यसमा चाहिँ जे होस् मलाई अलि अहिले आर्थिक प्रब्लम होइन, लगभग आधा सपिङ दाइहरूले गरिदिनु भएको छ क्या मलाई। जान्न दाइ, म त साँच्ची जान्न क्या दाइ, होस् पछिबाट सर्ट हुन्छ नि, सर्ट राइडहरू पऱ्यो भने जाउँला भनेर भनेको होइन। दाइले त कहाँ भाइ यस्तो कुरा गर्ने, यहाँ त यति छिटो क्लोज भयो दाइहरूसँग होइन। अनि दाइले नि होइन जानुपर्छ भाइ, कहाँ त्यसो भन्नुहुन्छ भनेर दाइले भन्नुभयो होइन। अनि साधन सरहरू त्यस्तो भइसके पछाडि त्यसरी गएको हो क्या। अनि दाइहरूले नै मलाई चाहिँ लानुभएको भन्छु म चाहिँ होइन। अनि स्पेसल thanks भन्न चाहन्छु। अनि अर्को स्पेसल thanks चाहिँ फेरि हाम्रो मेरो एनिस एन्जल राई मेरो साथीलाई जान्छ, किनभने उसले मलाई बाइक दियो होइन, यो 220 बाइक। मेरो अर्को बाइक त कहाँ पुग्नु यार, पठाउ गर्ने बाइक त पुग्दै पुग्दैन त्यो त। त्यो अस्ति धरगुडा गएर आएपछि त्यो अलिकति अति नै त्यो त्यसको प्रब्लम आउनु थालेछ क्या त्यो बाइकमा। अनि सायद म अब केही समय पछाडि बाइक चेन्ज गर्छु होला। अनि त्यही नै हो। अनि म त साथीहरू होइन अब यसरी हिँडेको छैन नि त, अब यो झन्डा सन्डा बोक्ने कुरा थियो। हिजो साथीहरू यति बिजी भइयो है, यति बिजी भइयो नि, त्यो केही त्यो अलिअलि किन्दा के गर्दा बाइक मेन्टेनेन्स गर्दाखेरि के के त्यत्तिकै टाइम गयो क्या। कम्तीमा पनि 2 दिन 3 दिन अगाडिदेखि चाहिँ अलिक मजाले नै प्रिपेयर हुँदै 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 गर्नुपर्ने रहेछ क्या यसरी लङ ट्रिपमा हिँड्दाखेरि चाहिँ। अनि फर्स्ट टाइम अघि पनि भने मैले होइन, फर्स्ट टाइम यसरी जाँदैछु नि त, अनि केही थाहा छैन, अनि कस्तो कस्तो दिमाग खराब भएको नि होइन। अनि त्यो भएको खास चाहिँ अनि त्यही नै हो। अब जे होस् जसो जसो गइयो होइन, गइँदैछ। अब पछि पछि बिस्तारै थाहा हुन्छ नि त होइन, अब यसरी कहिले हिँडेको भए पो थाहा हुन्छ त। अनि अझ दाइहरूले कति लिड गरेको मलाई त होइन, मलाई त झन् केही थाहा नहुने के। अनि यो झन्डाहरू बोक्नुपर्छ त भनेको म त बिर्सेछु किन होइन। अनि एउटा झन्डा चाहिँ जुन यो किराँतीको झन्डा छ नि, हो त्यो झन्डा चाहिँ बोकिदिनु भएको रहेछ साधन सरले।
यसरी चाहिँ मैले चाहिँ त्यो हुन्छ नि भिडियोहरूमा मात्रै देखाएको थिएँ क्या, हुन्छ नि टिकटक सर्टहरू अनि युट्युबहरूमा आउँथ्यो नि, यसरी टक्क यस्तो यस्तो बाइक टाइप यस्तो यस्तो बाइकहरूमा चाहिँ यसरी ब्यागहरू डम्म बोकेर होइन हिँडेको चाहिँ भिडियो मात्रै देखाएको थिएँ। जे होस् आज अहिले सँगै हिँड्न पाएको छ दाइहरूसँग। मेरो त खुसीको सीमै छैन होइन, तर धेरै खुसी हुनु पनि राम्रो होइन साथीहरू। म चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ खुसीलाई, टक्क लगाएर ठिक्क मात्रामा खुसी हुनुपर्छ। फेरि धेरै हाँस्यो धेरै खुसी भयो भने नि फेरि नराम्रो हुन्छ अरे क्या होइन, त्यही भएर कन्ट्रोल गर्नुपर्ने साथीहरू, कन्ट्रोल। आम्मामा साथीहरू यहाँदेखि भ्यू त मा कसम यो के दामी देखेको यार। अब मलाई ठाउँको नाम केही थाहा छैन होइन, केही नै थाहा छैन अब यो कता के हो होइन, तर बबाल भ्यू देखिन्छ क्या यहाँबाट साथीहरू। दाइले चाहिँ एक्सप्लोर गरिरहनु भयो होला यहाँको होइन, टक्क के कस्तो भनेर। त्यसको बारेमा बुझ्नको लागि चाहिँ दाइको च्यानलै सर्च गर्नु है, गल्ली राइड्स नेपाल, त्यहाँ भिजिट गरेर हेर्नु होला। तर जे होस् बबाल चाहिँ बबाल रहेछ, हेर्नु न है। अहिले नै यत्तिको छ, अब आउने बाटोमा कस्तो होला होइन। मै जानु अगाडि हिँड्नु अगाडि, तपाईँलाई फलो गर्छु, हिँड्नु अनि ल। अलि तुफान जाने भन्ने कुरा गर्दैछन् साथीहरू होइन, ए साथीहरू भन्ने चाहिँ दाईहरू। अलि तुफान जाने अरे, म यस्तो ओह्रालोमा चाहिँ क्या झ्याउ लाग्छ भने फेरि यार। आम्मामा के हो बाटो त सिन्धुली जस्तै रहेछ त्यता। ल अब कता कता सबले यहाँको बारेमा चाहिँ अब भनिरहनु भएको जस्तो लाग्यो होइन, मलाई चाहिँ थाहा छैन साथीहरू। मैले त साँच्ची यसपालि त यस्तो गरेँ नि होइन, जस्तो अब नयाँ ठाउँमा जानुभन्दा अगाडि त्यो ठाउँको बारेमा बुझ्नुपर्छ हो कि होइन भन्नु त, हेर्नुपर्छ भिडियोमा, त्यसको बारेमा अवलोकन गर्नुपर्छ। दाइले अस्तिदेखि भिडियोहरू पठाइरहनु भएको छ, टोटल्ली केयरलेस हो क्या मेरो। किनभने मलाई चाहिँ ए दाइहरू छँदैछ नि भन्ने लाग्ने क्या, त्यस्तो चाहिँ त्यस्तो भएर चाहिँ नहुँदो रहेछ होइन। अलिकति अहिले चाहिँ के लाग्दैछ भने होइन, कम्तीमा त्यो ठाउँको बारेमा हेर्नु त हेरेको भिडियो, तर बाटोहरू हुन्छ नि, बाटोहरूको बारेमा अनि यताउता सबै मजाले चाहिँ हुन्छ नि, त्यसको बारेमा थोरै हल्का मात्रै त्यसको लागि अध्ययन गरियो अथवा त्यसको लागि बुझ्यो हेऱ्यो होइन भने चाहिँ अलिकति सजिलो हुन्छ नि त बाटोको बारेमा पनि एक्सप्लोर गर्दै जानलाई होइन। मलाई त अब थाहै छैन यार, त्यही नै हो साथीहरू, यसरी जाँदैछु दाइहरूको पछि पछि होइन। सो अलराइट गाइज, फाइनली हामी चाहिँ अब यहाँ खानासाना खाएर निस्किन आँटिसकेको। दाइ चाहिँ लागिसक्नुभयो, छिटो गर छिटो गर भन्दै हुन्छ दाइले होइन। ल हामी चाहिँ लाग्यौँ है साथीहरू बाटो है, खानासाना खाएको। आम्मामा कस्तो निन्द्रा लागेर नि साथीहरू, हिँड्नै मन छैन भनेको, कस्तो मजाले सुत्न मन लागिरहेछ। अब सरासर आइयो नि त, सरासर आएर यहाँ आएर एकैचोटि खाना खाइयो अनि कस्तो सुत्न मन लाग्दिरहेको क्या। यो धादिङको बाटो त यहाँ त अप्ठ्यारो रहेछ यार, अब पर कस्तो छ थाहा छैन होइन, यहाँ चाहिँ हल्का अफरोड रहेछ। दादा रे दादा, कत्रो कत्रो ट्रकहरू हिँडेको यहाँ त, यो मालवाहक गाडीहरू के उताबाट पनि त्यस्तो आइरहेको भनेको, यस्तो छ नि यहाँनिर। आम्मामामा ओ तेरिका धुलो त्यस्तै साथीहरू, क्या धुलो उड्यो यार। तर यति ठिक छ, धुलो उडोस् होइन, धुलो उडोस्, धुलोले पुरै कालो मैलो बनाइदियोस्, केही फरक पर्दैन, तर पानी चाहिँ नपरोस् भगवान् होइन, यति हो, म चाहिँ यति प्रे गर्छु, पानी चाहिँ नपर्दियोस् क्या। पानी परिदियो भने त साथीहरू बिजोग हुन्छ भनेको कसम। ल कहाँ जाँदैछ त यो ट्रक फेरि, यत्रो ठुलो न ठुलो रहेछ यार। आम्मामामामा साथीहरू what the hell यार, यस्तो बाटोमा त पुगिँदैन त, टाइम लागिहाल्छ नि। सो फाइनली गाइस है, हामी चाहिँ अहिले मलेखु आइसकेको छौँ। मलेखु आइसकेको छौँ भन्दा पनि यहाँदेखि उता त कटेको हुन्छ होला सायद मलेखु होइन, अलिकति पछाडिको बजार थियो, त्यो बजारको चाहिँ मैले सुट गर्न पाएन। यो चाहिँ मलेखु। यहाँ चाहिँ स्पेसली यहाँको स्पेसल के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ बब्बाल मिठो माछा पाउँछ होइन। पहिला हामी मनोकामना जाँदाखेरि यहाँ बसेको थियौँ है, अनि यहाँको माछा पनि खाएको थियौँ, यस्तो मिठो छ नि साथीहरू यहाँको माछा होइन। तपाईँहरू पनि यदि यहाँ राइड गर्दै हुन्छ भने यतातिर आउनुभयो भने चाहिँ मलेखुमा एकचोटि बसेर मलेखुको माछा चाहिँ खानु होला भन्छु होइन। तर यो मुगलिनको बाटोमा चाहिँ यति धेरै यो ट्रकहरू होइन अनि मालवाहक गाडीहरू हिँड्छ नि, पुरै हिँड्नै गाह्रो बनाइन्छ क्या सानो सानो गाडीहरूको लागि चाहिँ। पुरै अब बाटो कप दिने होइन, पुरै बाटो कप दिने यत्रो ठुल्ठुलो गाडीले होइन। धुलो फेरि यस्तो उड्छ नि यहाँनिर, अरे बाफ्रे कुरै नगरौँ भने, लास्टै धुलो पनि उड्ने के यो मुगलिनको बाटो। अझ पानी परेको भए त यस्तो हिलो हुन्थ्यो नि। यहाँनिर चाहिँ अब जे होस् बाटो पनि पिचै रहेछ, अब ठाउँ ठाउँमा चाहिँ बिग्रेको पनि छ नि त, त्यही भएर क्या।
के भएको अरे दाइको?
खुल्यो थियो अनि फेरि यो चेन खुल्यो भन्छ।
मैले हरन बजाएको सुन्नुभएको भएन? सुन्नुभएको भएन हरन बजाएको?
सुने सुने, म त गाडीहरूलाई हरन लगाएको होला भनेर वास्तै नगरी कुदिरहेको।
अनि किन बजाउँछु त हावामा? अब चाहिँ एउटा पऱ्यो हौ,
बन्द भयो, बन्द भयो।
अगाडि फेर्न ल, त्यो वान साइडेड छ यो भिडियो।
ल झन्डा हरायो।
अनि झन्डा झरेछ नि मेरो त।
बर्बाद भएछ।
हेत्तेरिका, झन्डै कहाँ झरेछ झरेछ यार, थाहै भएन। तपाईँहरूले कसरी यसरी यसरी बाँधेर नि त यहाँ त।
मानेकै छैन नि।
ल मेरो चाहिँ कसरी झरेछ यार? के भयो दाइ, भएन
म चाहिँ फेरि यहाँनिर निन्द्रा लागेर गुट्का किन्ने ठाउँ कहीँ गुट्का किनेर गुट्का खाँदै जान्छु, निन्द्रा लागेर ल सब भइसक्यो होइन।
म अगाडि हिँड्नु त।
गुट्का खाने ठाउँ खोज्छु छैन यहाँ, कहाँदेखि होला म गुट्का खाने ठाउँ खोज्दै हिँडेको।
है? तपाईँ त धेरै कुदाउनुहुन्छ, बिस्तारै जानुहुन्न यार तपाईँ। कहाँ एकछिन पर कतै बसौँला नि त, त्यो रोकौँला नि त होइन, एकछिन फ्रेस हुनु अनि पानी सानी खाँदै जानुपर्छ क्या। कस्तो झप्प झप्प हुन्छ है बाटोमा त हुन त।
निन्द्राले म त मर्न लाग्यो।
ल ल, मेरो चाहिँ झन्डा हराएछ साथी हो होइन, के गर्ने। ल जाउँ जाउँ। कस्तो यो खाना खाएर हिँडेको नि त हामी, कस्तो निद्रा लागेर आम्मामामा यार बाटोमा त। फेरि गर्मी छ यस्तो, यो घाम लाग्यो आज होइन। अब हुन त पानी परेको भन्दा त घाम लागेको बेटर हो, तर कस्तो निद्रा लागेर क्या झप्प झप्प। साथीहरू हामीले चाहिँ हल्का पानी सानी खायौँ है, अनि हल्का फ्रेस भएर लाग्दिहालेको, हामी चाहिँ यहाँ बसेनौँ। अब यहाँ चाहिँ अलिक गर्मी रहेछ क्या साथीहरू, अपरै गर्मी रहेछ। अनि अब मुगलिन, यो चाहिँ मुगलिन एरिया भयो नि त, मुगलिन रोड है। अनि यो मुगलिन कटिसके पछाडि चाहिँ उता गएर बसौँ एकछिन। यहाँ चाहिँ गाह्रो छ, गर्मी छ भन्नुभयो, हो पनि रहेछ, लास्टै गर्मी लाग्यो मलाई पनि। अनि हामी चाहिँ सरासर अब अगाडि लाग्यौँ है साथीहरू। सो गाइज है, अहिले चाहिँ फाइनली यहाँ मनोकामना आइपुग्यो। मनोकामना माईको जय हो है। टक्क लाएर अनि यहाँ हाम्रो साजन सर र गलिराज दाई चाहिँ अगाडि गइसक्नु भएको छ। जे होस् अब दिउँसो यसरी फर्स्ट टाइम यो बाटो हिँडेको म पनि। म चाहिँ मनोकामनासम्म मात्रै आएको थिएँ, मनोकामनादेखि चाहिँ म आएको थिइनँ क्या यतातिर होइन। मनोकामनासम्म आएँ, त्यति हो। ल यो चाहिँ कहाँको हो, यस्तो बवाल पुल रहेछ है होइन, पछाडि थिएछ त अनि हाम्रो साजन सर पनि।
त्रिशुली पो हो।
कुन चाहिँ हो त्रिशुली भने कुन चाहिँ हो?
म त मुगलिन पारी तरेर गण्डकी भनेको
गण्डकी होला
आया
होला।
यस्तो मास्टर माइन्ड लाम भनेको त बिल्ला भयो।
तर म हाइट फोबिया भएको मान्छे कि लास्टै डर लाग्छ।
एउटा टिकटक भिडियो बनाएको थिएँ, अनि
ए झर्लाई कस्तो बवाल छ है। अ भोइ कस्तो रिङ्गटा चल्दिरह
राइट, मलाई
आमामा।
मर्नु मन छ भने यहाँबाट झर्नु
यो कोसीको नाम के हो?
हाइट फोबिया क्या, मलाई त झन् त्यो हाइटबाट मुनि त हेर्नु।
मलाई पनि रिङ्गटा चल्छ
मलाई बबाल गइदेऊ
अस्ति अन्त के अरे उता बन्जी जम्प हान्नु गएको भोटेकोसी बुढीले हान्यो, मैले नहानेको होइन।
गइदेऊ।
हो र। ए के गरेको? ए नगर्नु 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 यार, ए यस्तो गर्नु हुँदैन, यस्तो उतपटाङ गर्नु हुँदैन,
ए साँच्ची मलाई त धोका दिएको छैन त कसैले है, गरिदिउँ भनेको।
है यस्तो गर्नु हुँदैन।
केटाकेटी केटाकेटी पनि नगर न,
कहाँ के अब एकछिन बसौँ न ल, एकछिन यहाँ रेस्ट गरौँ होइन दाइ।
12-14 वर्षको केटाकेटीहरू पो त्यसो गर्छ।
दाइले हान्नुहुन्छ है फेरि, गोली हान्नुहुन्छ नि दाइले फेरि।
महरू
तपाईँहरू कहाँ हराउनु भयो पछाडि आउँदा आउँदै? ए अगाडि देखिनँ त मैले, कहाँ बस्नुभयो तपाईँहरू?
बसेन हामी
हो र?
सिधा सिधा अगाडि आयो, हेर्दै आएको।
ए मैले नि कस्तो हेर्नु न है, पुरै यो माटोले ढाकिरहेछ भनेको फेस त।
अगाडि त हो नि, म पछाडि हो।
ल है अब हामी एकछिन यहाँ बस्छौँ। आए कस्तो थाक्यो यार म त।
A few moments later.
यो चाहिँ मुगलिन पुल रहेछ खास, यो मुगलिन चाहिँ कटिसकेको छैन रहेछ। अब यो पुल पछाडि चाहिँ उता चाहिँ अब मुगलिन कटेको भनेर भन्दो रहेछ है। मैले चाहिँ यसैलाई अघि भिडियो बनाउँदाखेरि यो मुगलिन कट्यौँ भनेर मैले चाहिँ भनेँ होइन, त्यस्तो चाहिँ खास होइन रहेछ। सो अनि हामी चाहिँ एकछिन यहाँ बस्यौँ होइन, यहाँनिर खोला भनौँ न कोसीको हावा एकछिन खायौँ चिसो शीतलसँगले, अनि टक्क लाएर अब यहाँबाट फेरि हामी चाहिँ बाटो लागिसकेका छौँ साथीहरू, किनभने हामीले पुग्नुपर्ने हुन्छ उहाँ बागलुङ है। बागलुङ भनेको धेरै टाढा छ साथीहरू अझै पनि, अनि त्यही भएर हामी सरसर्ती जान्छौँ। अनि बस्न त बस्थ्यौँ होला है, बस्न चाहिँ एकछिन मन लागेको थियो, तर अब के कुरा भयो भने हाम्रो चाहिँ यहाँ चाहिँ अलिक गर्मी नै छ क्या, अब खै यो अलिक गर्मी ठाउँ रहेछ। अनि यहाँदेखि अलिक यो जे होस् मुगलिन कटे पछाडि चाहिँ अलिक चिसो ठाउँ आउँछ अरे, अनि त्यहाँ गएर चाहिँ हामी एकछिन बस्छौँ क्या होइन। अनि त्यस पछाडि म तपाईँहरूलाई अपडेट त्यहाँको पनि दिन्छु के कस्तो रहेछ भनेर। तर यहाँ चाहिँ गर्मी छ साथीहरू, ओहो लास्टै गर्मी छ यार अप्पर।
1 hour later.
ल यहाँदेखि त बबाल बाटो छ त यहाँ त, यो कुन ठाउँ हो?
आम्मामा यहाँ त यार बबाल छ त हौ दाइ। अब हामी कहाँ आयौँ?
नेपालमा पनि यस्तो बाटो छ र,
बबाल छ त दाइ बाटो त। आम्मामा
यस्तो बाटो छ र।
त्यही त भनेको, यी चाहिँ साँच्चै भनेको यस्तो बबाल रहेछ बाटो। ल साथीहरू हामी चाहिँ अब चाहिँ मुगलिङ काट्यौँ होला है फाइनली जस्तो लाग्यो मलाई।
यहाँदेखि त मेरो त नन स्टप पोखरासम्म यस्तै हो नि, यो कुरिन्टारको बाटो भनेको यही त हो नि।
ए हो र?
अब सोलुखुम्बु भनेको यहाँ कस्तो दामी देख्थ्यो, अब उ त्यो बसेर हेरेको क्या
ए बब्बाल छ दाइ, यहाँ त रोड त बबाल लाग्यो मलाई। अहिले चाहिँ हामी आँबु खैरेनीमा छौँ, तनहुँ जिल्ला पर्दो रहेछ यो चाहिँ है। अनि हामीले यहाँनिर ड्रोन सर्ट लिन खोजेको, अलिकति ड्रोन सर्ट लिन चाहिँ सकेन भने जस्तो। किन भएन भन्दाखेरि चाहिँ त्यहाँ अलिकति सेटिङ चाहिँ बिग्रेको रहेछ दाइको ड्रोनमा होइन, अनि त्यही भएर चाहिँ भएन भने जस्तो। सो अब यहाँदेखि चाहिँ पोखरा भनेको लगभग 75 किलोमिटर जति छ भन्ने कुरा आएको छ है। अनि अब हामी जाँदैछौँ, अब let's see कति बजे पुगिन्छ है। ल साथीहरू यो के चोक हो होइन, यहाँबाट चाहिँ हामीले राइट टर्न लिनुपर्ने रहेछ। पोखरा 5 आइसक्यो त हामी त। पोखरामा इनड्राइभ कस्तो रहेछ है त हेरिदिउँ है त।
उठाउँदैन रहेछ।
मैले इनड्राइभ चाहिँ गर्दैछु पोखरामा। यस अनलाइन 3:30 भइसकेको छ यार। ए आउँदो रहेछ दाइ, 1.9 किलोमिटर गएर कता गयो, गइहाल्यो त। आयो दाइ हेर्नु दाइ।
काठमाडौँमा पहिला पहिला पठाउ गरेको जस्तो हुँदो रहेछ क्या अहिले यहाँनिर इन्ड्राइभ गऱ्यो भने चाहिँ त्यो अलिकति वरिष्ठहरू क्या के भन्छ ट्याक्सीमा पनि भाडा अलिक महँगो भयो भन्ने होइन, अनि उनीहरूलाई स्ट्यान्डर्ड पनि चाहिने त्यो टाइपकोहरू चाहिँ चढ्छ क्या अहिले।
ए 58 रुपियाँको आयो। हजुर ल है पोखरामा साथीहरू, पोखरामा इनड्राइभ।
धुत्तो छ है तिम्रो क्यामेरा त अगाडि त, भरे एडिट गर्ने बेलामा थाहा हुन्छ कतिको धुत्तो छ भनेर।
चिप्ले ढुङ्गा पोखराको आइरहेछ यहाँनिर रिक्वेस्ट हेर्नु है। चट्ट धुलो सबै लागेको छ अरे मेरो क्यामेरामा यार, खत्तम भयो, म त यादै गरेको थिइनँ।
मेरो त मोबाइल चार्ज भएन।
हजुर
होन्डाको बाइकलाई गाड के
हजुर हजुर दामी छ नि हेर्नु दाइ,
दामी छ।
600 है दाइ। यहाँबाट बागलुङ कति लाग्छ होला?
तपाईँ आज कहाँ बस्ने?
हामी बागलुङसम्म नै बस्छौँ, बागलुङमै बस्छौँ होला सायद।
आज बागलुङ बस्नु त 2.5 घन्टा पुग्नु।
पुग्नुहुन्छ? ए पुगिन्छ? ए ठिक छ त्यसो भए। ल आयो ल।
तपाईँ मुगलिङबाट यहाँ कति घन्टा आउनुभयो?
मुगलिङबाट हामी मुगलिङमा हुँदा 1 बजे थियो होला हौ।
1 बजे थियो भने 2.5 3 घन्टा आउनुभयो।
हजुर
बिस्तारै आउनु न त 2 घन्टाको बाटो हो क्या मुगलिङबाट अहिले त पोखरा त स्पिडले आयो भने त तपाईँ बिस्तारै आउनुभयो, 2.5 घन्टामा बागलुङ पुग्नुहुन्छ।
हजुर हजुर हो। कति किलोमिटर रहेछ यहाँनिर बागलुङ? अनि बागलुङदेखि कति लाग्छ ढोरपाटन भोलि?
ढोरपाटन बागलुङबाट ढोरपाटन त मुगलिङबाट यहाँ यति लाग्छ होला।
ए हो,
म त गएको छैन त, टाढा हो कि ढोरपाटन भनेको त धेरै टाढा हो नि त, उहाँ माथि उहाँ रुकुमकै सिमाना हो नि त।
ए भनेपछि ए
ऊ त फेरि बाटो राम्रो छैन नि, बागलुङसम्म मात्रै राम्रो बाटो।
हो, बाटो खत्तम छ है।
त्यस्तै सुन्छु मैले, अब हामी गइएको छैन।
पानी पऱ्यो भन्दा झन् बिजोग हुने रहेछ। पानी परेन भने चाहिँ ठिकै हो।
त्यो मध्य पहाडी लोकमार्गको बाटो कुनै कुनै ठाउँमा बनाएको छ अरे होइन।
हजुर हजुर हजुर
यो मध्य पहाडी लोकमार्गको बाटो हो कि मेन, अब यो बाटो होइन नि त मध्य पहाडी। मध्य पहाडी भनेको यो माथि यहाँ सिमपानी हुन्छ, त्यो पुलबाट अनि माथिको मध्य पहाडी हो।
हजुर हजुर
यो दमौलीसम्म जोडिसकेछ लमजुङ त।
ए हजुर
अब लमजुङबाट यहाँ कास्कीमा यहाँ जोड्न बाँकी नै छ, त्यो जोड्यो भने मध्य पहाडी लोकमार्गको बाटो निस्किन्छ।
भनेपछि गाह्रै रहेछ। यो कसरी लाउने रहेछ? लगाइसकेको
कति रुपियाँ लियो?
600, दुईवटाको 600 टोटली लगाइसकेको।
एउटाको 600। ए ल
म त गफ गर्नु थालिहालेँ।
यस्तो हुन्छ क्या हेर्नु,
यसको प्रफिट, यसको चाहिँ फाइदा के हुन्छ सर चेन स्प्रे लाउँदाखेरि?
तेलको काम गर्छ, तेलभन्दा राम्रो।
तेलभन्दा राम्रो भन्नाले त्यो अर्को कालो मोबिल हाल्छ नि।
मोबाइल के कालो मोबाइल त त्यो जुगाडमा हो नि।
ल ठिक छ ठिक छ। हामी यो चाहिँ हाम्रो चाहिँ बाइक नबिग्रोस् भन्नको लागि चेन स्प्रे पनि यहाँ लायौँ।
ल
अनि अब हामी चाहिँ यहाँदेखि लगभग लगभग 2-2.5 घन्टा पुगिन्छ अरे बागलुङ।
पुगिन्छ ल।
अनि हामी बस्ने बागलुङै होइन, त्यसो भए चिलपारामा जाँदा हुने रहेछ त।
अँ चिलबारमा जाने।
ल ठिक छ, ओके। अब चाहिँ हामी यहाँबाट लाग्यौँ है त। सर उयो तल देखेको काठमाडौँ हो?
त्यो फेवाताल होइन होइन।
ए पोखरा पो त, म चाहिँ काठमाडौँ सोध्दैछु यार।
त भनेको सबैभन्दा
फेवाताल होइन, फेवाताल त उतापट्टि छ, यो अर्को ताल हो।
बेगनासताल, यो पोखरा सिटी है। एमएमएम बबाल बबाल, सही हो। सो फाइनली हामी चाहिँ पर्वत जिल्लामा आइपुगिसकेछौँ होइन। यहाँनिर चाहिँ पर्वत पनि छुँदो रहेछ क्या। पर्वत जिल्लामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ जिल्ला समन्वय समिति पर्वत अरे। भनेपछि के अरे पर्वत जिल्ला यहाँनिर यस्तो रहेछ। अब रोड त यस्तो यस्तो छ नि त होइन। अनि अघि तल पनि बागलुङ देखाएको थियो है। अनि त्यो बागलुङको अब कुनै भेग होला क्या। अनि यो चाहिँ पर्वत जिल्ला। अब यहाँ पर्वत हुँदै अब फेरि हामी चाहिँ बागलुङ जाँदैछौँ। यहाँ चाहिँ पाउँदो रहेछ ल।
हामी त
तिन ठाउँमा खोजेर आएको, यहाँ चाहिँ पाइन्छ भन्ने कुरा आयो होइन। अब यहाँ खाने चट्टसँगले।
यताबाट घान्द्रुक जाने हो,
कता ए घान्द्रुक जाने कहाँबाट अरे?
कति टाइम लाग्छ होला यहाँबाट घान्द्रुक?
कहाँबाट हो दिदी घान्द्रुक जाने चाहिँ?
यताबाट रे हौ।
यहाँबाट हो? ओ घान्द्रुक पनि यताबाट पो रहेछ त।
यति टाढा रहेछ है दाइ पोखराबाट।
अनि त
म त पोखराबाट
ए दिदीलाई सोध्नु न, घान्द्रुक जाने बाटो अरे।
नयाँ पुल, यो बागलुङको नयाँ पुल। ए कास्की हो यो? ए यो बागलुङ जिल्ला परेन, कास्की पऱ्यो है।
पोखरा भनेको
घान्द्रुक यताबाट जाने
ए अनि कहाँ कहाँ जानलाई?
18 किलोमिटर मात्र।
बागलुङ पुग्नलाई घान्द्रुक? ए मात्र 18 किलोमिटर?
तर अफरोड छ।
ए भइहाल्छ नि,
18 किलोमिटर नजिक हो त।
यो पिच रोडमा हिँड्दा हिँड्दा वाक्क भरिदिएको।
अँ ए यता 31 रहेछ, अझै 31 रहेछ। ल साथीहरू, यहाँ चाहिँ यो कास्की जिल्लाको के अरे यो नयाँ पुल भन्ने ठाउँ रहेछ। अनि यताबाट गयो भने चाहिँ घान्द्रुक, घान्द्रुक, घान्द्रुक
यताबाट गयो भने हेर्नु न, कहाँ जान्छ थाहा छ? यस्तो होइन, अनि यता हेर्नु न, यता पनि देखाउनु न, कहाँ जान्छ।
कता कता अनि यहाँबाट चाहिँ अब घान्द्रुक जाँदो रहेछ, मात्र 18 किलोमिटर। ओ my God, बाटो चाहिँ कस्तो छ थाहा भएन फेरि।
बाटो अफरोड अरे,
बाटो त अफ रोड होला है, बाटो त अप्ठ्यारो होला है।
अफरोड
ए ल ठिक छ। अनि बागलुङ पुग्न अझै 31 किलोमिटर। आमामा, यहाँ आए पछाडि चाहिँ घान्द्रुक जानु बेस्ट रहेछ, तर हाम्रो फेरि प्लानै ढोरपाटनको छ, त्यही भएर हामी चाहिँ ढोरपाटन नै जान्छौँ पहिला है। ल अब एकछिन हामी यहाँ रेस्ट गर्नु पऱ्यो, खाजा खानु पऱ्यो।
दसैँमा चाहिँ घान्द्रुक आउने हो फेरि।
खोइ कहाँबाट रहेछ? यताबाट यसरी।
तर गुड लक चाहिँ आज घाम लाग्दियो क्या।
कस्तो मौसमले त साह्रै साथ दिएको हो नि।
अब ब्याड लक हुने होला जस्तो लागिरहेछ पानी।
हजुर
त्यही भनेको बादल कालो मडारिन थाल्यो यार।
यस्तरी रहेछ, यता यताबाट रहेछ,
दसैँमा चाहिँ घान्द्रुक जाने।
चिया खाउँ न, पाउँछ भने
दामी रहेछ है।
अनि तमिले र
मिल्क टी खाउँ।
तर टाढा रहेछ क्या पोखरादेखि, म त नजिक सोचिरहेको
चिया चिसो र उयो चाहिँ खाने हो नि बरु,
के खान्छ? म चिया खान्छु।
म चिसो खाने, म चाहिँ चटपटेसँग चिया।
ल
A few moments later.
ल त हजुर लाग्यौँ हामी है। ए हुन्छ, भइहाल्छ नि। ल साथीहरू, हामीले चाहिँ चटपटे पनि खाइयो होइन, चटपटे चिसो सिसो सबै खाएर अब हामी यहाँबाट लाग्यौँ। अब यहाँबाट चाहिँ 31 किलोमिटर छ अरे बागलुङ है। मौसमलाई निहालेर हेर्दाखेरि चाहिँ अलि पानी पो परिहाल्छ कि जस्तो पनि भइरहेछ कि, त्यही भएर हामी चाहिँ सरस्वती जान्छौँ। नर्मल्ली हामी चाहिँ 40 देखि 45 मिनटको अन्तरालमा चाहिँ बागलुङ पुग्छौँ भन्ने कुराहरू यहाँनिर भन्नुभएको थियो है। भनेपछि खासै धेरै टाइम लाग्दैन रहेछ। अब सरस्वती जाने अनि चट्ट लगाएर मजाले बस्ने हो क्या। अब्बर थाकियो यार साथीहरू, साँच्ची भनेको लास्ट थाकेँ म चाहिँ। ओ माइला गड यार, यहाँ त कत्रो ठुलो पुल रहेछ हौ।
तर बब्बाल हाइट यार।
यो त नेपालकै लामो पुल हो क्या हौ, खतरा रहेछ त यार। म त यादै गरेको थिइनँ होइन नि नेपालको लामो पुल, के अरे नेपालको लामो पुल विश्वको खै कति नम्बरमा त कर्णालीको पर्छ भन्ने सुने हो होइन। तर यो त मैले यादै गरेको थिइनँ, म त्यत्तिकै बाटो हेरेर हिँडिरहेको थिएँ होइन। उहाँ माथि त कत्रो पुल रहेछ हौ, हेर्नु न साथीहरू। ओ हेर्नु त यहाँ माथि मान्छे हिँडिरहेको नि, म तपाईँहरूलाई रोकेर देखाइदिन्छु ल। ओ आम्मामामा यार, धैट कत्रो हाइटमा त हौ। आम्मामामा साथीहरू बवाल छ यार, लास्टै हाइटमा रहेछ। नेपालको नक्सा जस्तै नक्सा भएको जिल्लाको नाम के हो भनेर पहिला पहिला पढिन्थ्यो क्या स्कुलमा होइन, बागलुङ भनेर। त्यही बागलुङमा हामी चाहिँ आइपुग्यौँ है साथीहरू। ल सो गाइज फाइनली अब चाहिँ आइपुग्यौँ हामी होइन। अब हाम्रो बसाइ चाहिँ यतै हुन्छ जस्तो छ। कहाँ हो यो ठाउँको नाम चाहिँ के रहेछ? काठे खोला अरे, काठे खोला भ्यू टावर हो। कति बजेछ टाइम हेर्नु पऱ्यो। तर एकदम उ रहेछ है, हाइटी ठाउँमा दामी रहेछ क्या। 8 बजिसकेछ नि त। ल हामी अब यतै बस्छौँ होला सायद आज है।